4 जनालाई चाहिँ लाइनमा लगाएरै मार्यो। भाइ बहिनीहरू फेरि मिलिसियाको एकजना बलदेव भन्ने लालबहादुर सार्की कोर्चबाङको हुनुहुन्छ, उहाँले एउटा हात भाँचिएको अवस्थामा पनि बन्दुक भर्दै फायर गर्दै दुई फायर गर्नुभयो, त्यस्तो पनि गर्नुभयो र लड्नुभयो। पछि अन्तिममा अब उसले मार्यो। यस्तै उसको घाँटीमा गोली लाग्यो, उहाँ गोली लागे अवस्थामा ढल्नुभयो त फेरि उठेर यहाँबाट निस्किनु भयो। यस्तो पनि बस्दा बस्दै हेलिकप्टर आयो, हेलिकप्टरले 6 टिप ल्यायो यहाँ।
भाग्नुभयो। 6 टिप।
6 टिप पुलिस लिबाङबाट मिल्छ भने उहाँहरूकै बलिदानबाट म बचेको भन्न नि मिल्छ है, किनभने उहाँहरूलाई टार्गेट गर्यो, उहाँहरूलाई घेरा हाल्न आयो पुलिसले। र म चाहिँ पुलिसहरूसँग आमान्य सामान्य हेराहेर पनि गऱ्यौँ। पुलिसले चाहिँ मलाई अब सामान्य जनता भनेरै फायर नगरेको, नत्र त उसले मार्थ्यो होला।
ए, तपाईँलाई नै हान्थ्यो सुरुमा चाहिँ।
तोडिसक्नुभयो कि घेरा तोड्न नसक्ने साथीहरू त उहाँहरू कैदी बन्दी जस्तै हो। साथीहरूको यो जमिनमा साथीहरूको भर्सक शालिग बनाउने हो, यद्यपि भएन स्तम्भ चाहिँ हामीले खडा गर्ने हो। र अब यो यहाँहरूको सम्झनाको लागि, मतलब उहाँहरूको यो त एक प्रकारले यो त अपुटेली जाने गरेर भएको बलिदान हो। हेर्नुहोस्, यो उसमा 11 जना कलाकारमा जम्मै 3 जना मात्रै विवाहित हुनुहुन्थ्यो, त्यही पनि 2 जनाको मात्रै छोराछोरी थिए, एउटाको छोरा एउटाको छोरी छन्। अरू शहीद परिवारलाई, खास गरी शहीद परिवार, त्यसपछि हाम्रो जनताहरूलाई पनि हात हातमा कार्यक्रम हुनु पर्यो।
हजुर हजुर।
त्यो भयो भने प्रत्येकको घर घरमा हात हातमा बिउ पुग्नु पर्यो, प्रत्येकको घरमा घरमा हात हातमा राहत पुग्नु पर्यो। यहाँबाट घेरा तोड्नेमा एकजना सिर्जना हो, लास्टमा लगभग घेरा तोड्यो पारसको बहिनी जङकोट तोड्ने बेलासम्म उहाँले लास्टमा तोड्नुभयो घेरा।
हजुर हजुर।
त्यसपछि त्यो बेलासम्म क्या भयो भने उसको साथीहरू निस्किने तयारीमा त हुनुभएको, तर पछि हेलिकप्टरले पुलिस धमाधम बसालेपछि अब निस्किने अवस्थै नभएको उहाँको भनाइ।
हजुर हजुर।
त्यसपछि एकजना सन्टी के अरे बाठा मगर तल एउटा सुँगुर खोरको भड्किया सुँगुर खोरको भित्र उसमा कुनामा बसेर बस्नु।
हामी उपन्यास पढ्दाखेरि धेरै मानिसहरूको जीवनमा काल्पनिक घटनाहरूको विवरण जस्तो लाग्छ। त्यस्तै काल्पनिक घटनाको विवरण जस्तो लाग्ने तर यथार्थ तितो साँचो तितो पात्रको रूपमा उभिनुभएका हरिसरा दिदी हामीसँग हुनुहुन्छ। आज यो भाबाङमा छौँ हामी। हामी यसरी पढ्दाखेरि उहाँको जीवन निहाल्दाखेरि कथा जस्तो लाग्छ र उहाँलाई एकचोटि अझै गहिरिएर हेर्दाखेरि उहाँलाई जिउँदो शहीद जस्तो पनि लाग्छ। हाम्रो तर्फबाट उहाँ जिउँदो शहीदको रूपमा उभिनु भएको छ। यो बाङमा घटना अथवा भाबाङको घटना कसरी घट्न गयो यसको बारेमा छलफल गर्न कोसिस गरिराखेका छौँ। हामी दिदीलाई स्वागत गर्न चाहन्छौँ। दिदी स्वागत छ, नमस्कार।
धन्यवाद, स्वागत छ यहाँहरूलाई नि।
आराम हुनुहुन्छ दिदी? आराम हुनुहुन्छ दिदी?
आरामै आरामै हजुर।
ए, अब यो ठाउँमा उभिएपछि हाम्रो विगतको कुरा चाहिँ स्वाभाविक रूपमा अगाडि आउँछ। त्यो तस्बिरको रूपमा होस् या त्यो इतिहासको रूपमा होस् या त्यो कालो दिनको रूपमा होस्, जेसुकै तरिकाले भए पनि उभिन्छ हाम्रो अगाडि।
हो,
तपाईँ यो ठाउँमा उभिने बेला विगतलाई सम्झिनै पर्छ र हामीलाई यो कुरा जान्न मन लागिरहेछ कि यो घटना कसरी घट्यो।
यो घटना 2056 साल असार 8 गतेको घटना हो। कम्युनिस्ट पार्टी माओवादीले सुरु गरेको जनयुद्ध लगभग 3-4 वर्ष बितेको थियो 56 भन्दाले।
हजुर हजुर।
त्यसपछि हाम्रो किसान जागरण अभियान थियो।
हजुर हजुर।
किसान जागरण, महिला जागरण, हरेक जागरण अभियानहरूमा हामी संलग्न भएको थियौँ।
हजुर हजुर।
त्यसको साथसाथै एरिया कलाकारहरू, अब किसानहरूको माझ माझमा एरिया कलाकारहरू लिएर हामी हिँडेको अवस्था हो।
हजुर हजुर।
त्यसपछि यो 5 नम्बर एरिया भनेर मानिन्थ्यो हाम्रो यो उसलाई के अरे यो भाबाङलाई पनि।
हजुर हजुर हजुर।
त्यो 5 नम्बर एरियाको कलाकारहरूको टोली नै यहाँ आयो। जस्तै हाम्रो कार्यक्रम चाहिँ उता 1 नम्बर वडामा गऱ्यौँ, जस्तै बाछेमा हजुर, बाछे मजबाङको बिचमा स्कुलमा, त्यसपछि दहबाङमा गऱ्यौँ।
1 नम्बर वडा भन्नाले कहाँ? बाछे। हजुर हजुर। हजुर।
त्यस पछाडि अब यहाँ गर्ने भन्ने कुरा येनाबाङमा कार्यक्रम गर्ने हाम्रो रोटेसन थियो, त्यहाँ येनाबाङमा गरेर कार्यक्रम सकाएर यहाँ आयो। हामी सेल्टर लिएर बसेका थियौँ पूर्व हवलदारको घरमा।
हजुर हजुर।
त्यसपछि असारको 8 गते अनि बिहान हामी आइपुग्यौँ।
असारको 8 गते। हजुर हजुर।
र हामी यहाँ आइपुग्दाखेरि 5 बजेको थियो।
बिहान भन्नाले कति बजे आइपुग्नु भएको थियो यहाँ? 5 बजे।
हजुर, हामी पारी डाँडामा आउँदाखेरि 4 बजिसकेको थियो, उज्यालो भुइँमा बसिसक्यो।
हजुर हजुर हजुर।
त्यसपछि यहाँ आएर अब खानापिना घरपट्टिले खानपिनाको व्यवस्था गर्नुभयो। हामी खानपिन गरेका थियौँ। हामी चाहिँ सेल्टर ल्याएर बस्यौँ, हामीलाई थाहा भएन। र दुश्मनले चाहिँ तत्कालीन प्रहरी चौकीहरूबाट जस्तै भाबाङको माथि यो भेगबाट आयो, भाबाङ प्रहरी चौकीबाट पुलिसहरू यो माथिल्लो गाउँबाट आयो, घरती गाउँको यो गाबलधाराबाट, त्यसपछि राङ्सीको यहाँ हमुडाराबाट गरेर यो 3 ठाउँको, त्यसपछि राङ्सीको उसँग के अरे पुलिससँगै कुरेलीको समेत पनि आएको भन्ने छ।
3 ठाउँबाट। ए
त्यसपछि पहिला चाहिँ बिहान 10 बजेर 32 मिनट गएको थियो, मैले भर्खरै घडी हेरेको थिएँ। 10 बजेर 32 मिनट गएको बेलामा यो गाउँमा सबैले अब बारी बारीमा मकै गोड्ने बसिसकेका थिए, गोडिरहेको थिए, टलटलापन घाम लागिसकेको थियो।
ए हजुर हजुर।
र उहाँहरू साथीहरू भित्र कोही सुत्नु भएको थियो, कोही ड्युटीमा हुनुहुन्थ्यो। मेरो पनि ड्युटीको पालो सकेर फर्किरहेको थिएँ र फर्किने सिलसिलामा भित्रको ड्युटी पाले साथीहरू यहाँबाट ननिस्किँदै हामी यो 3-4तिरबाट हामी फर्किसकेको र उहाँहरू भित्रबाट अझै ननिस्केको, निस्किराखेकै अवस्थामा अब त्यो पुलिसहरू आइपुग्यो र फायर गरे। अनि त्यस पछाडि भयो।
81 फायर भयो। तपाईँहरू भित्रै हुने बेला फायर भयो घरभित्रै?
हजुर, अरू सबै भित्र हुनुहुन्थ्यो, म चाहिँ बाहिर यता माथिपट्टिको तेर्सो बाटोनिर थिएँ।
हजुर।
त्यसपछि अब उता म चाहिँ पुलिसहरूसँग आमान्य सामान्य हेराहेर पनि गऱ्यौँ। पुलिसले चाहिँ मलाई अब सामान्य जनता भनेर फायर नगरेको, नत्र त उसले मार्थ्यो होला त्यसरी।
ए तपाईँले नै हान्थ्यो सुरुमा झन्।
हजुर, अनि त्यसपछि म चाहिँ उतापट्टि निस्केँ, यो जङ्गल भएर यो डाँडातिर गएँ। यो डाँडामा गएर म लामो समयसम्म हेरिराखेँ।
अब तपाईँकै बारेमा कुरा गरौँ अनि यहाँ अरू 11 जना शहीदहरूको बारेमा कुराकानी गरौँला।
हजुर
अब तपाईँलाई प्रत्यक्ष प्रहरीले पनि देख्यो, त्यो हान्न पनि सकेन, अनि तपाईँ कसरी निस्किनु भयो?
हजुर, देख्यो, सकेन।
अब दौडिनु भयो कि अथवा सामान्य तौरले पब्लिक जस्तै भएर हिँड्नुभयो?
मतलब उसको ध्यान केन्द्रित चाहिँ यही घरमा थियो, म अर्को माथिल्लो भूगोलमा थिएँ।
ए हजुर हजुर।
त्यो भएर उसले चाहिँ उसको सबै त्यो ध्यान केन्द्रित अब घेरा हाल्ने नै यता गरिसकेपछि उसले त्यति राम्ररी ध्यान दिएन, नत्र मलाई त लखेटेर पनि मार्थ्यो होला होइन।
हजुर हजुर। ए
त्यसैले म फेरि यता उतापट्टि निस्किन म सफल भएँ। मतलब अब यो के पनि भन्न मिल्छ भने उहाँहरूकै बलिदानबाट म बचेको भन्न नि मिल्छ है, किनभने उहाँहरूलाई टार्गेट गर्यो, उहाँहरूलाई घेरा हाल्न आयो पुलिसले र म बाहिर निस्केँ।
निस्किनु।
यो हो, त्यसैले उहाँहरूको बलिदान भयो, मेरो चाहिँ अब यहाँबाट अब उता निस्किने सफल भएँ भन्नु पर्यो।
तपाईँ त्यहाँबाट निस्किसकेपछि यो डाँडै काटेर टाढै जानुभयो कि अथवा यहाँ फायरिङ भएको यताउतिका कुराहरूलाई कति यो डाँडा काट्नुभन्दा अगाडि तपाईँले देख्नु भएको थियो होला, कसरी बुझ्नुहुन्छ उति बेलाको स्थितिलाई?
मैले यो डाँडाबाटै हेरिराख्दाखेरि यो उसमा पाटामा पुरा रिक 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 खेदिरहेको थियो हाम्रो भाइ बहिनीहरूलाई।
फायरिङ पनि चलिरहेको थियो?
हजुर, फायरिङ पनि उसले अब एकहोरो गरिरहेको थियो के है। हाम्रो भाइ बहिनीहरू चाहिँ अब भित्रबाट कोहीले अब लास्टमा गएर त फायर पनि गर्नुभयो, मिलिसिया भाइहरू पनि हुनुहुन्थ्यो। त्यसपछि फायर पनि गरिराख्यो, हाम्रो भाइहरू डुग्रिरहनु भएको थियो। एकजना स्याडी एउटा सुराकीलाई पनि चिने मैले। त्यसपछि यो पाटैभरि यो घरको माथिल्लोपट्टि पाटामा धेरै दगुर्यो, धेरै लखेट्यो, लखेटेर पनि कोहीलाई यतापट्टि कोहीलाई उतापट्टि गरेर लखेट्यो। त्यसपछि त्यसो गर्दा गर्दै म चाहिँ त्यहाँ हेरिराखेँ त्यो डाँडाबाट। त्यसपछि हेर्दा हेर्दा अब त्यहाँ पनि गइपुगेँ, मतलब उताबाट आएको पुलिसहरू त्यहाँ पनि गइसके। त्यहाँ पुलिसहरू आउने भइसकेपछि म फेरि उतापट्टि निस्किएको हो।
ए
त्यसपछि बल्ल म यो गाउँबाट बाहिरिएँ, बाहिरिन बाध्य भएँ र उतापट्टि खोला तरेर माथि गाउँमा बस्दा बस्दै हेलिकप्टर आयो। हेलिकप्टरले 6 टिप ल्यायो यहाँ, 6 टिप पुलिस लिबाङबाट यहाँ हाल्यो।
6 टिप।
त्यस पछाडि अब त्यो 6 टिप पुलिस हालेपछि अब यहाँ भित्रको हाम्रो भाइ बहिनीहरू फेरि मिलिसियाको एकजना बलदेव भन्ने लालबहादुर सार्की कोर्चबाङको हुनुहुन्छ, उहाँले एउटा हात भाँचिएको अवस्थामा पनि बन्दुक भर्दै फायर गर्दै 2 फायर गर्नुभयो।
त्यस्तो पनि गर्नुभयो र लड्नुभयो। पछि अन्तिममा अब उसले मार्यो, शहीद हुनुभयो। त्यसपछि रङ्गुन, कमरेड रङ्गुन चाहिँ पछि गएर कपुरकोटमा शहीद हुनुभयो। उहाँ चाहिँ यस्तै उसको घाँटीमा गोली लाग्यो, उहाँ गोली लागे अवस्थामा ढल्नुभयो त फेरि उठेर यहाँबाट निस्किनु भयो। यस्तो पनि भएको छ, विचित्रै भयो होइन भन्नु पर्यो।
भाग्नुभयो। विचित्र। कतिजना हुनुहुन्थ्यो यो त्यतिखेर घटना गर्ने बेलामा?
सबै 22 जना थियौँ।
22 जना।
हजुर, 22 जनामा
कति कलाकार हुनुहुन्थ्यो?
22 जनामा कलाकारहरू नै धेरै हुनुहुन्थ्यो, कलाकार नै धेरै हुनुहुन्थ्यो। 6 जना मिलिसिया भाइहरू हुनुहुन्थ्यो।
ए
त्यसपछि हामी कार्यकर्ता चाहिँ 2-4 जना गरेर 22 जनामा 11 जना उम्किन सफल भयो, 11 जना यहाँ शहीद हुनुभयो।
तपाईँले अगाडि पनि भन्नुभयो 11 जनाको बलिदानले हामी बाँचेका हौँ।
हो,
त्यो पक्कै यथार्थ कुरा पनि आयो। अब मैले चाहिँ अलिकति यहाँ अझै पनि गहिराइतिर दोहोऱ्याउन चाहन्छु।
स्वीकार्नुपर्छ।
तपाईँ त गइसक्नुभयो, पछाडि पनि थाहा पाउनुभयो होला। तपाईँ गइसके पछाडि यहाँको स्थितिको बारेमा त थाहा हुने कुरा भएन, तर जो भागेर जानुभएको थियो उहाँ साथीहरूबाट त थाहा भयो होला। कसरी पक्रेर मार्यो अथवा भाग्दा भाग्दै मार्यो, कसरी मारेको रहेछ यो उहाँ 11 जना साथीहरूलाई?
जस्तै यहाँबाट निस्किन सफल हुनुभएको होइजानुभयो है, त्यसपछि उहाँ यहाँबाट निस्किन सफल हुने साथीहरू त यहाँबाट निस्किसक्नुभयो। निस्किएपछि यहाँ उसले कसरी मार्यो भन्ने कुरा त सबै कुरा थाहा हुने कुरा त भएन।
थाहा भएन। हजुर हजुर।
तर अलिअलि कता कता भित्रभित्रबाट एउटा कुरा क्या सुन्यो भने 4 जनालाई चाहिँ लाइनमा लगाएरै मार्यो, गोली हान्यो अथवा खुकुरीले काट्यो पनि भनिरहेछ है। अनि 4 जनालाई चाहिँ त्यसरी नै मार्यो। पछि अब यहाँबाट निस्किने साथीहरूले भन्नुभयो अनुसार त ड्युटीमा जाने तयार भएको साथी, जस्तै अघि न सन्दीपको कुरा गर्नुभयो नि जङ्गपुरको, उहाँ निस्किसक्नु भयो।
हजुर हजुर।
जस्तै जसले जुत्ता लगाइसक्नु भएको थियो, बाहिर निस्किने तयारी भइसक्नु भएको थियो, त्यहाँहरू निस्किनु भयो, ड्युटीको पालो आएको। अनि अरू चाहिँ सुत्नु भएको थियो कोही। त्यसपछि पछि अब कोही उठेर जुत्ता मोजा सबै तयार पनि गर्नुभयो। अनि त्यो घेरा तोड्न कोही सफल हुनुभयो, कोही असफल हुनुभयो, त्यस्तो भयो।
त्यसो भएपछि यो त विभत्स घटना हो, जहाँ चाहिँ खासमा यो मलेसियाहरूसँग हात हतियार सूचित हुने कुरा पनि भएन त्यति बेला होइन, कलाकारहरू झन् लडाइँको ट्रेन्चमा जाने कुरा पनि भएन।
भएन, भएन।
यो त अमानवीय प्रकारको घटना नै घट्न गयो त्यति बेला राज्यद्वारा।
हो, त्यो त जेनेभा महासन्धिको उल्लङ्घन हो त्यो। त्यतिखेर जेनेभा महासन्धिको उल्लङ्घन गर्न हुन्न भन्ने त थियो नीति नियममा, तर ती अत्याधिक होइन माओवादीमाथि चाहिँ तत्कालीन राज्य सत्ता त खन्यो के अरे है, भुटोकै जस्तो व्यवहार है उसलाई, माओवादीलाई त पुरा ऊ जस्तो कुकुर अनि त्यो बाँदर लखेटिया जस्तै गरेर लखट्ने यस्तो गर्दै थियो नि त त्यो बेलामा। त्यसैले अब जेनेभा महासन्धिको त उल्लङ्घनै गर्यो। जस्तै भित्र उसमा के अरे कैदी भएको बन्दी जस्तै हो, मतलब यहाँबाट घेरा तोड्ने तोडिसक्नुभयो, घेरा तोड्न नसक्ने साथीहरू त उहाँहरू कैदी बन्दी जस्तै हो, तर पनि मार्यो भित्रै।
समातेर लिएर जेल राख्न सक्नु पर्थ्यो।
हो।
जनमुक्ति सेनाहरू लडाइँमा जाने बेला उनीहरूको सबलाई राम्रोसँग दाह संस्कार गरेर छोड्ने प्रचलन थियो भन्ने कुरा बुझिन्छ। अब यहाँ 11 जना साथी जो माओवादी कलाकारहरूको हत्या भयो, त्यसपछि उहाँहरूको के अरे दाह संस्कार गर्नुपर्ने होला, उहाँहरूले दबाउने कुरा होला, उसले त बाहिरै छोडेर गएको छ भन्ने बुझिन्छ। त्यो सम्भावना भएन, तपाईँ माओवादी कार्यकर्ताहरू यहाँ आउने स्थिति भएन दिदी?
हामीहरू त्यहाँहरूको सब व्यवस्थापन गर्ने भनेर हामी चारैतिरबाट आयौँ है। यता झ्याप खोलामा के अरे विराटको घरबाट पनि हामीले अब प्रयास गऱ्यौँ, यता ताङधारा उसको दिलबहादुर होलीको गोपालको घरबाट पनि प्रयास गऱ्यौँ।
हजुर हजुर।
त्यसपछि अब अरूबाट यता यो यतापट्टिबाट अलि आउने ठाउँ त्यस्तो गाह्रो थियो, गाह्रो भइसकेको थियो। त्यसैले अब यहाँ चाहिँ पुलिस दिनदिनै आइरहेको छ भन्ने भयो। त्यसपछि पुलिसले अब यहाँ गाउँमा सिआइडी बसालेर डेली आइरहेको छ, होमडराको पुलिस दिनदिनै आइराख्ने भएर त्यसैले अब हामी सुरक्षाको असुरक्षाको कारणले पनि हामी यहीँ आउन पाएनौँ। तर हामी चाहिँ साथीहरूलाई यो गर्नु पर्यो भनेर खबर पठायौँ। त्यसपछि साथीहरूले यहाँ गाउँले समुदायहरूलाई त्यहाँबाट भन्नुभयो र पुलिसले आफै पनि अब त्यो उता गाड्नुपर्छ भनेर पुलिसले आफै पनि भन्दै गर्यो।
जस्तै दिनदिनै पुलिस आउने र अब उसले हामीलाई आउन नदिने भएपछि त उहाँहरूको लगभग अलिअलि अब बिग्रिसकेको थियो अरे है। त्यसपछि बिग्रिनै लागिसकेको थियो त्यो उहाँहरूको सब बिग्रिन सुरु गरेपछि अब हामीलाई आउन नदिने, अनि उसले चाहिँ यसरी ल्याऊ भनेर अब एकै ठाउँमा एउटै यी ठाउँमा एउटै खाल्डोमा तेर्सोमुखी गाडेको थियो।
सबहरू अब त्यति बेला हजुर जनताहरूले, यो स्थानीयहरूले खन्न लागेको त्यो गाड्ने यो समाधि स्थल पनि।
जनताहरूले गरे त्यो काम, जनताले, बाङमाली जनताले। हजुर हो हो। अनि त्यसमा जस्तै मैले एउटा नाम भन्न पनि छुटाइरहेको छु है, यो चाहिँ उहाँहरूको इतिहास हो है, उहाँहरूको बलिदानको हो, उहाँहरूको नाम चाहिँ यो सञ्चार मिडियामा भन्नै पर्छ है।
हजुर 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 को को हुनुहुन्थ्यो दिदी? हजुर हजुर भनिदिनुहोस्।
मैले अब सर्वा गाउँबाट दिपेन्द्र घरती सुजन, कमरेड सुजन उहाँ पनि हुनुहुन्थ्यो।
हजुर
त्यसपछि विकास, दुर्गा बहादुर घरती विकास, त्यसपछि कुमारी घरती अनि देवमती विकास शहीद हुनुभयो।
हजुर हजुर हजुर
भाबाङकै अर्को गाउँबाट दुर्गी बाठा कमरेड धनु शहीद हुनुभयो।
हजुर
भनेपछि कोर्चबाङको त्यो अहिले रोल्पा नगरपालिकामा परेको छ, घापा डानाबाटै जस्तै माथि सुखप्रसाद घरती कमरेड झङ्कार, उहाँको एउटा छोरा छन्, छोराको बिहा भइसकेको छ, विवाहित उहाँ मात्रै हो।
हजुर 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 हजुर
र अर्को लालबहादुर सार्की कमरेड बलदेव, जसले घाँटी हातले पनि, घाँटी हात हुँदा हुँदै एउटै हातले बन्दुक भरेर दुई फायर गर्नुभयो, लालबहादुर सार्की हुनुहुन्थ्यो, उहाँ पनि घापा कोर्चबाङकै हो। त्यसपछि दिलकुमार बुढा, उहाँ बमकुमारी बुढाको भराइ नै हुनुहुन्छ। अनि उहाँ चाहिँ उहाँको पनि बिहा भएको, एउटा छोरी छन्, छोरीको पनि बिहा भइसक्यो।
ए हजुर हजुर
र अब उहाँहरू यतापट्टि यो खोलापारी भनेपछि यतापट्टि फेरि हुवामाको मङ्गल बुढा कमरेड झरना, के अरे सुन्दर घरती कमरेड कपिल, उहाँहरू एकजना हाङमाङ्गी एकजना रिसबाङको हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँहरूको दुवैजनाको बिहा नभएको कलाकारै हो उहाँहरू। अनि त्यसपछि अब यस्तै गरेर 11 जनामा अब उसको के अरे क्रमशः अब उहाँहरूलाई अब हामीले त क्रमशः गन्छौँ है, तर इतिहासमा पनि गनिनु पर्यो, गर्नु पर्यो भन्ने लाग्छ।
हजुर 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 हजुर
त्यसैले यो 11 जनाकै नाम पारे त्यो शहीद स्मृति पार्कमा छ, त्यसैले शिलाढुङ्गामा लेखा, हजुर त्यहाँ देख्न सक्नुहुन्छ।
हजुर हजुर हामीले त्यहाँ देख्न सक्छौँ। हजुर तपाईँ यहाँबाट गइसक्नुभयो, गइसकेपछि साथीहरूमा कति दिनपछि सम्पर्कमा तपाईँहरूको भेट भयो?
हजुर यहाँबाट गइसकेपछि अब यहीँबाट जाने साथीहरूसँग त हाम्रो पछि सम्पर्क भयो। यहीँबाट अब हाम्रो यहीँबाट अब विच्छेद भएर गएको पनि हाम्रो लगभग कोहीसँग सम्पर्क भयो, कोहीसँग सम्पर्कै नभएर पनि कोही कतै अलि दायाँ बायाँ पनि लाग्नुभयो र धेरैसँग हाम्रो छिटै सम्पर्क भइसकेको थियो।
हजुर हजुर पार्टी सम्पर्कमा त्यही दिन जानुभयो कि अलि पछि नै, अब जङ्गलमा सुत्नुपर्ने अथवा भागिरहनु पर्ने अर्को दिन?
हजुर अर्को दिन, हजुर त्यो दिन त जङ्गलमै सुताइ भयो, अनि अर्को दिन गयो।
ए ए अब मैले यहीसँग जोड्न चाहन्छु, त्यो पुरानो जो साथीहरू चाहिँ यहाँबाट भाग्नुभयो, उम्किन सफल हुनुभयो, उहाँहरूसँग तपाईँहरूको भेट भइसकेपछि उहाँहरूले सुनाउनु भयो होला यहाँको घटना कस्तो थियो, त्यसको बारेमा जानकारी दिनुभयो, अलिकति भनिदिनुहोस् न दिदी।
हजुर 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 कस्तो थियो जस्तै हो जस्तै अब त्यहाँ उसको के अरे दिलकुमार बुढाहरू, कमरेड सुजन, दिपेन्द्र घरतीहरूले जुत्ता लगाइसक्नु भएको थियो है। अब सबै निस्किने बेलामा अब सबैले उसको सिर्जना यहाँबाट घेरा टोड्नेमा एकजना सिर्जना हो, लास्टमा लगभग घेरा तोड्यो, ऊ पारसको बहिनी जङकोटको हुनुहुन्छ, उहाँले लास्टमै तोड्नुभयो घेरा।
हजुर हजुर
त्यसपछि त्यो बेलासम्म क्या भयो भने उसको साथीहरू निस्किने तयारीमा त हुनुभएको, तर पछि हेलिकप्टरले पुलिस धमाधम बसालेपछि अब निस्किने अवस्थै नभएको उहाँको भनाइ।
हजुर हजुर
त्यसपछि एकजना सन्टी के अरे बाठा मगर तल एउटा सुँगुरखोरको भड्किया सुँगुरखोरको भित्र उसमा कुनामा बसेर बस्नुभयो। भनेपछि अब त्यहाँ हामी त अब गन्तव्यमा हाम्रो कुनै पनि हाम्रो गन्तव्य थियो के रहेन त्यो बेला नि, त्यसैले त्यहाँ गएर उहाँहरूले भन्नुभयो, हामी पनि सबैले छलफल गऱ्यौँ। गर्दाखेरि अब हामी चाहिँ अब कतिपय हाम्रो अवस्था चाहिँ भावविह्वल अवस्था नै थियो र उहाँहरूले गएर भन्दाखेरि सबै कुरा थाहा हुँदाखेरि के भयो भने पछि धेरै फोर्स पऱ्यो। साथीहरू सुरुमा निस्किन ढिलो हुँदाखेरि अब धेरै फोर्स थप्यो, थपेपछि निस्किनै दिएन, निस्किने जतिलाई बकाबक मार्दै गऱ्यो भन्ने नै छ। विक्रम म्यानबहादुर घरती कमरेड विक्रम अहिले चाहिँ उहाँ घाइते पनि हुनुहुन्छ, अपाङ्ग पनि हुनुहुन्छ, उहाँको हात पनि भाँचिया छ।
हजुर हजुर।
त्यो युद्धकै क्रममा सल्यानको शीतलपाटी त्यतापट्टि उसमा जाने बेला श्रीनगरतिर भाँचिया हो। उहाँ पनि निस्किनु भयो, बन्दुकसँगै निस्किनु भयो। यहाँ निस्केर त्यो ढिकमा बस्नु भएको थियो, उहाँको भनाइअनुसार ढिकमा बस्नुभयो, यसरी थुचुक्कै ढिकमा बस्नुभयो कभर ल्याएर। अनि ढिकको यस्तो माथिपट्टिबाट पाटा छ, अनि त्यहाँबाट आएर पुलिसले यस्तो हेर्ने बेलामा अब यसरी इमिङ गर्दाखेरि यसरी अब पोजिसन गर्दाखेरि पुलिसले अब कभर ल्यायो। पुलिसले कभर ल्याउँदाखेरि विक्रम चाहिँ त्यहाँबाट निस्किन सफल हुनुभयो। यस्तो पनि छ यहाँ वीरता, यहाँको हाम्रो सेनाहरूको, हाम्रो मिलिसिया भाइहरूको वीरता पनि छ। जस्तै हात भाँचिँदा भाँचिँदा पनि गोली भरेर बन्दुक भरेर फायर गर्ने, त्यसपछि यसरी पनि है यस्तो गर्दा गर्दै पनि मार्यो। अब के अरे त्यस्तो गरे गरेर निस्किनु भयो रङ्गुन, कमरेड रङ्गुन, उहाँ पनि धेरै भावाङ छकै हुनुहुन्छ। उहाँले पनि धेरै मेहनतका साथ अब धेरै भित्रबाट लड्दा लड्दा अन्तिममा निस्किनु भयो उहाँ पनि। त्यसैले अब अन्तिममा निस्किने साथीहरूको भनाइअनुसार चाहिँ धेरैलाई त अब ग्रेनेड फालेर पनि निस्किनु भयो, कोही कोही चाहिँ अब उसमा जबरजस्तै पनि निस्किनु भयो, हाम फाल्नुभयो, कोहीलाई अब हतियार नभएकै कारणले मार्यो पनि।
हाम फालेर पनि निस्किनु भयो।
यस्तो भयो यो घटना।
सायद धेरैजनालाई समातेर मार्यो या के, त्यो घटना समातेर मार्यो या मार्यो या कसरी मार्यो?
हजुर, अरूको पहिले शहादत भयो।
ए
हजुर, अरूलाई चाहिँ अब घेरा तोड्दाखेरि, तोड्ने क्रममा यताउति दायाँ बायाँ जाँदाखेरि ती शहादत प्राप्त भयो। चारजनालाई चाहिँ भित्रै मार्यो भन्ने छ सब।
आजकल तपाईँले त्यो स्मृतिलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ दिदी त्यो दुःखद घटनालाई?
त्यो सम्झिँदा त ती फर्केर फेरि ती 56मा गइन्छ है। त्यसैले किनभने 56मा जाँदाखेरि त त्यो त अब आँसु पसिना रगतको खोलो थियो के है। त्यसैले अब त्यो 56 सम्झिँदाखेरि त अब 56तिर जाने हो भने अहिले यो अवस्था चाहिँ कामै लाग्दैन है। त्यसैले हामी चाहिँ अब त्यो 56कै बलिदानले गर्दा हामीले अहिले हामीलाई जनताले पनि विश्वास गरेका छन्। अब जनताले अब यति प्रतिनिधिहरू चुनेर पठाइरहेछन्, भोटिङ गरिरहेछन्।
हजुर हजुर।
हाम्रो अब अवस्था यस्तो छ जीवित उसको कार्यकर्ताहरूको भनेपछि त्यो 56लाई सम्झिँदाखेरि अब के गरौँ भन्ने कुरा आयो है।
हजुर हजुर।
तपाईँले भन्नुभयो पनि यही हो, अब के गर्नुहुन्छ भन्ने पछि अब यो के अरे शहीदहरूको नाममा यो समाधि स्थल हो, यी ठाउँमा गाडिएको थिएँ।
हजुर हजुर।
पारी गाबलधारा भन्ने ठाउँमा हामीले शहीद स्मृति पार्क 10.5 लाखको लगानीमा शान्तिका लागि विकास कार्यक्रमबाट नेपाल सरकारले वर्षमानहरूको पालामा हामीले बजेटिङ गरेर ल्याएर हामीले त्यहाँ 11 जनाको नाम चाहिँ पिस पिसमा शिलाढुङ्गामा लेखेका छौँ।
हजुर हजुर।
एउटा नाम लेख्ने कुरा है, यो स्मृतिको कुरा गर्दा हजुर हजुर उहाँहरूको स्मृतिको लागि नाम लेखेका छौँ।
उहाँहरूले सम्झिने कुरा।
इच्छुक अथवा त्यो इतिहास सम्झिनेले त्यहाँ आएर पढ्न सक्नुहुन्छ, पढिरहनु भएको छ। भनेपछि अब त्यो घरै बनिएको छ त्यहाँ चाहिँ हामीले बनाउन खोजेको त यो स्तम्भ पनि हो र त्यसैले यो स्तम्भ बनाउने बनाउने भन्दा भन्दै चाहिँ यो अलि ढिलो ढालो भइरहेछ। तैपनि अहिले वडाको लगानीमा, वडा पालिकाले गरेको लगानीमा यतिसम्म घेरबारसम्मको गरेर जमिन ल्याएछौँ। अनि यो जमिन चाहिँ यो जमिनमा साथीहरूको वर्ष शालिग बनाउने हो, यद्यपि भएन स्तम्भ चाहिँ हामीले खडा गर्ने हो। र अब यो यहाँहरूको सम्झनाको लागि, मतलब उहाँहरूको यो त एक प्रकारले यो त अपुटेली जाने गरेर भएको बलिदान हो। हेर्नुहोस्, यो उसमा 11 जना कलाकारमा जम्मै 3 जना मात्रै विवाहित हुनुहुन्थ्यो, त्यही पनि 2 जनाको मात्रै छोराछोरी थिए, एउटाको छोरा एउटाको छोरी छन्, अरू सब अविवाहित। त्यसैले यो चाहिँ अपुटेली जाने गरेर भएको जो बलिदान हो, यसलाई चाहिँ सम्झनाको रूपबाट हामीले अगाडि बढाउनुपर्छ। र अब यति मात्रै होइन, यहाँ उहाँहरूकै योगदान, उहाँहरूकै बलिदान हाम्रो लगानीले गर्दा यो अहिले तत्कालै अब कम्युनिस्ट सरकारहरू हामीले बनाइराखेका छौँ, बनेको छ। अब यो चाहिँ एक प्रकारको राज्य पक्षबाटको कुरा हो। अर्को कुरा खास गरी शहीद परिवारहरूलाई मलमपट्टि गर्ने काम कार्यक्रम अझै पुरा भएको छैन। शहीद परिवारहरूलाई हामीले खास गरी हाम्रो पार्टीको उद्देश्य भनेको के हो भने क्षतिपूर्ति पनि गर्ने हो है। हामीले त्यो 10 लाख रुपियाँ दिएर मलमपट्टि गरेका थियौँ र अब क्षतिपूर्तिको लागि फेरि वर्तमान सरकारबाटै गरेर हामीले चाहिँ शहीद परिवारहरूलाई क्षतिपूर्तिको व्यवस्था पनि गर्नुपर्छ र भरण पोषण है केही त गरिरहेछ, पहिलाको तुलनामा त धेरै हो नि त होइन।
हजुर हजुर।
पहिले पुरा वनमान्छे जस्तै लखेटी माग्ने अवस्थाबाट आएर अहिलेसम्म हाम्रै कम्युनिस्ट पार्टीको हातमा डाडु पन्यु छ। त कहिले काहीँ मिले पनि नमिले पनि मिल्दो नमिल्दो हुँदै आए तापनि अनि त्यो त अलिअलि गर्ने जति त भएको छ वर्तमान सरकारबाट।
हजुर हजुर।
तर हामीले चाहिँ सकियासम्म यो शहीद स्मृति कोष खडा गरेर यो शहीद स्मृति कोषमा हाम्रो इच्छुकहरूले पनि फेरि नयाँ नयाँ उहरू गर्ने होइन, आफ्नो लगानीहरू गर्नुपर्ने आवश्यकता छ।
हजुर हजुर। हजुर हजुर।
चाहिँ यसमा अब सबैले यो समाचार सुन्ने सबै दाजुभाइ दिदीबहिनीहरू सबै अब मानवताको सूचीमा आउने जति नागरिकहरूले पनि अझै सहयोग गर्नुपर्छ र हामीले यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ।
आजकल धेरै अप्ठ्यारोमा छन् शहीद परिवारहरू। हामीले पनि यो अभियानको क्रममा भेटघाट गऱ्यौँ, धेरै शहीद परिवारहरू आँसुसँगै हुनुहुन्छ, धेरै शहीद परिवारहरू दुःख कष्टसँगै हुनुहुन्छ।
हो हो हो
तपाईँले अगाडि भन्नुभयो निसन्तान पनि हुनुहुन्छ कोही शहीद परिवारहरू, आमा बुवा मात्रै हुनुहुन्छ, कोही तुहुरा पनि हुन्छ। यो शहीद परिवारहरूसँग अहिले नेतृत्वमै पनि हुनुहुन्छ, आफ्नो ठाउँमा नेतृत्वमै हुनुहुन्छ।
हो।
हजुरले यसरी हजुरहरूको तहबाट, तपाईँहरूबाट अथवा राजनीतिक पार्टीबाट, तपाईँहरूको पार्टीबाट शहीदहरूसँग भौतिक भेटघाट गर्ने, अलिकति कुराकानी गर्ने, भावनात्मक हिसाबले पनि नजिक हुने यो अवस्था छ कि छैन, अलिकति गुनासोको रूपमा पनि सुनिँदै आएको छ।
हजुर, यो अहिले चाहिँ उसको शहीद परिवारहरूलाई हामीले जति जस्तै अहिले तत्कालीन सरकारले शहीद परिवारहरूको फुसको छाना फेर्ने उसलाई छानोहरू जस्ताहरूको व्यवस्था गर्यो। अब फेर्नेले फेरिरहनु भएको छ है।
हजुर हजुर।
यो अर्कोतिर अब के अरे शहीद स्मृति विद्यालयहरूमा पढाउने त्यतिखेरको माओवादीबाट आउने कमरेडहरूले धेरै जोरबल गरिरहनु भएको छ।
हजुर हजुर।
भनेपछि अब फेरि यहाँहरूको शहीद परिवारहरूलाई भेटघाट गर्नको लागि त्यही कार्यक्रम सबै सधैँ जोडिएर बस्नको लागि हामीले के सोचेका छौँ भने अब रोजीरोटी खास गरी है गर्न चाहनेलाई रोजीरोटी हो।
हजुर हजुर।
रोजीरोटीको लागि अहिले चाहिँ स्थानीय सरकारहरूले पनि यो जस्तै हरेक पकेट क्षेत्रहरू पकेट कार्यक्रमहरू लिइरहेछ, सरकारले चाहिँ भेटिराखेकै छ। अहिले पार्टीबाटै व्यक्तिगत रूपमै भेटघाट अनि आवत जावत यो चाहिँ घटिया छ है।
हजुर हजुर।
यो ठिकै हो, उहाँहरूको माग उहाँहरूको आवाजलाई हामीले सोच्नुपर्छ, बुझेर हामी उहाँहरूको भेटघाट चाहिँ बढाउनुपर्छ र यो उहाँहरूसँगको भेटघाट बढाउनको लागि फेरि हामी पनि तयार छौँ। अहिले चाहिँ एक वर्ष जति हुन लागिसक्यो कोभिड आएको, कोभिडले गर्दा चाहिँ अब गाउँको मान्छे सहर जान पनि डर, सहरको मान्छे गाउँ जान पनि डर, यस्तो अवस्था पनि छ एक। अर्कोतिर फेरि अब पार्टीबाट केही कार्यक्रम आउनुपर्छ के, यसको लागि त पार्टीबाट केही कार्यक्रम आउनुपर्छ।
हजुर।
अब नयाँ कार्यक्रमहरू भेटघाटको लागि ल्याएपछि हो केन्द्रमा राखेर यो चाहिँ जो ऊ छ नि अब त्यस्तै परेपछि अब हाम्रो शहीद परिवारहरूलाई त्यस्तै चाहिँ अब यस्तै यस्तै गरेर बिर्सिने त्यस्तो त्यस्तो गर्दै जाने जस्तो पनि देखिन्छ।
शहीद परिवारलाई केन्द्रमा राखेर। हजुर। त्यस्तो स्थितितिर जाँदैछ। हजुर हजुर।
अब हामीले हाम्रो तत्कालीन अब विगतको माओवादी पक्षबाटै आउने हाम्रो कमरेडहरूले मात्रै सोच्ने हो, अब सोच्न सक्नेले त्यहाँबाट सोच्ने हो भनेपछि अब अरूबाट त धेरै आश गर्ने ठाउँ पनि हुन्न। त्यसैले अब उहाँहरूको लागि सम्बोधन भइरहेछ, अझ पनि हुनेछ। बरु कुरा क्या हो भने 10 नङ्ग्री खिवाउनु पर्ने हुन्छ। 10 नङ्ग्री चाहिँ अब चाहे शहीद परिवार चाहे तपाईँ हामीहरू कार्यकर्ता है, हामीहरूले पनि 10 नङ्ग्री नखुवाएर चाहिँ हाम्रो अब जीवनयापन गर्न गाह्रो छ। त्यसैले अब शहीद परिवारदेखि लिएर हामी सबैले अब हाम्रो 10 नङ्ग्री खिवाउनुको लागि यो हाम्रो देश कृषि प्रधान देश हो। यो कृषि प्रधान देशमा हामीले बारीमा बिरुवा रोप्यौँ भने, बिउ रोप्यौँ भने हामी सुत्छौँ, त्यो बिउ सुत्दैन।
त्यसैले हामी त्यो बिउ रोप्ने वातावरण चाहिँ सरकारले मिलाइदिनु पर्यो है। त्यो उसमा कार्यक्रम पनि हामीले गर्नुपर्छ। ठुल्ठुला औद्योगिक व्यवसायहरू पनि गर्न सक्छौँ, जस्तो अल्लोको कार्यक्रमहरू प्रोग्रामहरू हुन्छ। त्यसपछि अब हामीले हरेक उहरू के अरे तरकारी उत्पादन लगायतका हरेक उत्पादनमा हामीले अब झट्टै हेर्दाखेरि मात्र केही देखिन्न जस्तो लाग्छ, तर यहाँ अब अहिले सुन्तलाको बोटहरू बिरुवाहरू पनि यत्रो यत्रो भइरहेछन् भनेपछि अब धेरै राम्रो कार्यक्रम दीर्घकालीन कार्यक्रम दिनुपर्छ शहीद परिवारलाई।
हजुर।
दीर्घकालीन रूपमा फाइदा हुने आय आर्जन हुनको लागि कार्यक्रम दिनुपर्छ। जस्तै मेरो विचारमा कस्तो लाग्छ भने जागिरमा के लगभग अहिले बढी जस्तो जागिरकै प्रतिस्पर्धा छ। अनि जागिरकै प्रतिस्पर्धामा जाँदाखेरि शहीद परिवारलाई मात्रै जागिरमा लगाएर त्यो निर्वाह चल्छ भन्ने हुन्न। किन हुन्न भने त्यो एकजनाले जागिर खान्छन्, अब त्यो जसले जागिर खान्छ त्यो एकजनालाई मात्रै हुन्छ क्या त्यो।
हजुर, हजुर।
त्यसैले हामी बरु के गर्नुपर्छ भने हात हातमा कार्यक्रम जनतालाई, शहीद परिवारलाई, खास गरी शहीद परिवार, त्यसपछि हाम्रो जनताहरूलाई पनि हात हातमा कार्यक्रम हुनु पर्यो।
हजुर, हजुर।
त्यो भयो भने प्रत्येकको घर घरमा हात हातमा बिउ पुग्नु पर्यो, प्रत्येकको घरमा घरमा हात हातमा राहत पुग्नु पर्यो।
हजुर, हजुर।
राहतको सन्दर्भमा मैले के भन्न चाहन्छु भने अब हामी चाह्यौँ भने चाहिँ अब हाम्रो शहीद परिवारहरूलाई क्षतिपूर्तिको बाटोतिर पनि अगाडि जानुपर्छ। यो सञ्चार मिडियाबाट पनि पुगोस् है।
हजुर, हजुर।
त्यसैले अब क्षतिपूर्ति ठ्याक्कै बलिदानकै क्षतिपूर्ति त हुन सक्दैन, तैपनि त्यो राहतको रूपबाट आउँछ है।
हजुर, हजुर।
हाम्रो विगतको त्यो 10 लाख त मलमपट्टि मात्रै भइसक्यो, त्यो अब यताउति खतरङ खुतरङ गर्दै सकिहाल्यो।
हजुर, हजुर। हजुर।
त्यसैले अब क्षतिपूर्तिको लागि अझै पनि अब वर्तमान र अब आउँदा सरकारहरूले पनि यो व्यवस्था गर्नु उचित हुन्छ, न्यायपूर्ण हुन्छ।
हजुर, हजुर।
र उहाँहरूलाई भरण पोषणको लागि जस्तै हाम्रो यहीँ पनि एकजना शहीदको बजे हुनुहुन्थ्यो, बिचरा अन्तिममा उहाँ बित्ने बेलामा आफ्नो आफन्त नात आफ्नो हकदारीले क्रियाकाज गरे। यस्तो यस्तो जो छन् भुवन बुढाको जेलबाङको उदाहरण हेर्नुहोस्।
हजुर, हजुर।
यस्तो यस्तो समस्यालाई चाहिँ पार्टी र सरकार मिलेर जिम्मा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
अब सक्यो है, एकदम राम्रो आएको छ, योभन्दा धेरै कुरा नगरौँ होइन।
सर्टकट बनायो।
इतिहासमा नाम लेखिने मानिसहरू थोरै हुन्छन्। त्यो इतिहासमा लेखिएको नाम हो जसलाई हामीले बिर्सन पनि सक्दैनौँ। जो विरोध गरेर बन्दुक पड्काउने मानिसहरूले पनि आज ताजै सम्झिन्छ, किनभने हामीले 11 जना मारेर छोडेका छौँ। उनको मनमा मस्तिष्कमा आज त्यो ताजै चित्र घुम्दछ होला। यसमा झन् जिउँदो शहीद हुनुभएका दिदीले आजको दिनलाई त्यो स्मृतिको रेल जस्तै घुमाएर हाम्रो बिचमा आफ्नो कुरा राखिदिनु भयो। त्यो विगतको कुरालाई अहिले वर्तमानमा आएर विगत जस्तै कुरा राखिदिनु भयो। त्यो कुराको लागि हामी दिदीलाई धेरै आभार प्रकट गर्न चाहन्छौँ।
धन्यवाद।
नमस्कार।